कहिलेकाहीँ जिन्दगीले यस्तो मोडमा पुर्याउँछ जहाँ लाग्छ अब केही बाँकी छैन, सपना त पर छ, सास फेर्ने कारण नै हराएको महसुस हुन्छ, आँसु पनि थाक्छन् र आत्मा भित्रभित्रै रोइरहन्छ। तर त्यही बेला भगवद् गीताले भन्छ, न त युद्धबाट भाग, न त आफ्नो कर्तव्यबाट। कारण हो, तपाईँ कमजोर होइन, तपाईँले आफैलाई हारको कारण कमजोर बनाइरहनु भएको छ। श्रीकृष्णले पनि अर्जुनलाई युद्ध सुरु हुनु अगाडि भनेका थिए, तिमी डराइरहन्छौ किनकि तिमीले आफ्नो शक्ति, आफ्नो अस्तित्व र आफ्नो धर्म बिर्सिएका छौ। यही कुरा आज तपाईँ र हामीमा पनि लागू हुन्छ। जब हामी गुमाउँछौ, जीवनलाई दोष दिन्छौ। जब असफल हुन्छौ, भगवानलाई दोष दिन्छौ। तर गीताले भन्छ, मानिस जन्मिएकै सङ्घर्ष गर्नको लागि हो, जित्नको लागि होइन। त्यसैले कहिले हार नमान, किनकि जिन्दगी नै सङ्घर्ष हो। जब तपाईँ भित्रैबाट टुट्नुहुन्छ, त्यो बेला तपाईँले बाहिरी संसारलाई होइन, आफैलाई जित्नुपर्ने हुन्छ। कुनै टाइम अर्जुन पनि डराएका थिए, रोएका थिए र रोकिएका थिए। तर जब श्रीकृष्णले सम्झाए, उनी फेरि उठे, तरवार उठाए र इतिहास रचिदिए। त्यो शक्ति तपाईँमा पनि छ। भगवद् गीताले भन्छ, जीवनमा केही गुमाउनु हार होइन, तर आफ्नो आत्मा गुमाउनु त्यो नै साँचो हार हो। तपाईँ फेरि उठ्न सक्नुहुन्छ, तपाईँ फेरि सुरुवात गर्न सक्नुहुन्छ, तपाईँले अझै इतिहास बनाउन सक्नुहुन्छ। सिर्फ यो विश्वास गर्नुहोस् कि कर्म गर, फलको चिन्ता नगर, किनकि तपाईँ भगवानको योजना अन्तर्गत हिँडिरहनु भएको छ। गीताका अनुसार हिम्मत नहार्नुहोस्, किनभने तपाईँ अझै जीवित हुनुहुन्छ र यही सङ्केत हो कि तपाईँले अझै केही ठुलो गर्न बाँकी नै छ। त्यसैले जीवनमा जब दुःख आउँछ अथवा दुःखबाट पन्चिन चाहनुहुन्छ भने गीतालाई पढ्न सक्नुहुन्छ र आफैले आफैलाई बुझ्न सक्नुहुन्छ। आफूलाई कमजोर होइन, अर्जुन चाहिँ बलियो बनाउन सक्नुहुन्छ, किनकि गीताले भन्छ, प्रत्येक व्यक्ति, प्रत्येक योद्धा नै अर्जुन हो।